नेपाली पनि सँगै नै आउनुभएको थियो।
어디 가요? 어디 가요? 안녕하세요. अलिअलि आउनु परिरहेछ क्या। साथीहरू, तपाईँकोतिर मौसम कस्तो छ आजभोलि? मेरोमा चाहिँ मौसम अँधेरो छ, तुवालो लागेको जस्तो। यो आज मात्रै होइन, 4 दिन भइसक्यो होइन। अनि 4 दिन भएर चाहिँ के भएको छ भने मेरो लुगा नसुकेर यसरी मैले बिस्कुन पारेको छु। लाउने मोजा र अन्डरवेयर सकिसक्यो। हेलो नमस्ते साथीहरू, आज चाहिँ म जेजुदोमा भएको तामाङ कम्युनिटीको चाहिँ बनभोज कार्यक्रमको लागि म निस्किँदैछु। नेपाली भेटघाट अथवा बनभोज कार्यक्रम जस्तो आयोजना गर्नुभएको रहेछ। Let's see जाउँ। I hope enjoy गर्नेछु, रमाइलो गर्नेछु, मजा आउनेछ। कोरियामा बिजुलीको पोलतिर, पार्कतिर, पोलतिर यस्तो बटम राखेको हुन्छ होइन। अनि यहाँ स्पिकर बोल्ने पनि हुन्छ, आफूले बोल्न पनि मिलिन्छ। यो के होला त, तपाईँहरूलाई थाहा छ त? यसको अगाडि यहाँ क्यामेरा पनि छ, सिसी क्यामेरा पनि छ होइन। यो चाहिँ के हो भने जस्तै हामी कतै जाँदा हरायौँ अथवा हामीलाई आपत पर्यो, केही हेल्प चाहियो भने चाहिँ यो बटन थिच्यो भने र यहाँ हामीले आफ्नो चाहिँ के भन्छ अब प्रब्लम बताउन सकिन्छ। अनि यहाँबाट प्रब्लम बताइसके पछाडि अफिसबाट यो सिसी क्यामेराले हेर्छ र कुन लोकेसनमा छौँ भन्ने थाहा पाउँछ र यहाँ आएर हामीलाई उद्धार गर्छ। अब मैले बुझेको चाहिँ यति, योभन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला। सो 1 घन्टाको मोटरसाइकल यात्रापछि म कार्यक्रम स्थलमा आइसकेको छु। अलिकति दुःख भयो कार्यक्रम स्थल खोज्न। यो चाहिँ अहिले कार्यक्रम हुँदै गरेको भवन रहेछ। ओङफोरी सामुसो भन्दो रहेछ। मैले चाहिँ उङफोरी हान्दा हान्दा गरेँ, त्यही भएर मलाई नेभिगेसनले देखाएन। भित्रहरू इन्जोय गरिरहनु भएको रहेछ, नाचिरहनु भएको रहेछ। अब नाच्ने कार्यक्रम पनि रहेछ। म चाहिँ फेरि अलिकति नहालिकन नाच्न नजान्ने भन्दा पनि नसक्ने, लाज लाग्ने खालको मान्छे परेँ। नाच्नु त लगाइसकेपछि पनि जान्दिनँ, त्यही पनि तर लायो भने चाहिँ के हुन्छ भने नाच्न नआए पनि जोस चाहिँ चल्छ। तर आज ड्राइभिङ गर्ने भएको हुनाले लाउने कुरा आएन। यहाँ चाहिँ ऊ के अरे टिकट काट्नुपर्ने रहेछ। कस्तो भन्दाखेरि यहाँ फ्रीमा गएर बजाउनु नमिल्ने, मतलब खानु नमिल्ने रहेछ। अनि टिकट काटिसकेपछि चाहिँ खानु मिल्ने रहेछ। अनि टिकट एउटाको दाम चाहिँ लगभग लगभग नेपाली 3000 रहेछ। ठिकै छ, अब नेपालीको कार्यक्रम हो, पैसाको मुख नहेरौँ, सहयोग पनि हुने हो होइन। टिकट काटेर म भित्र जाने अवस्थामा छु। पहिले चाहिँ अलिकति खिचिहाल्छु, यहाँ बबल नाच्दै हुनुहुँदो रहेछ। एकदम धेर भोक लागेको हुनाले सिधै बुफेमा आएँ। यहाँ पुलाउ रहेछ, यो कुखुरा रहेछ, यो बोका रहेछ, यो राजमा रहेछ, यो अचार रहेछ, यो सलाद रहेछ र सेलरोटी पनि रहेछ। यसलाई खाइदिइहालौँ। ओहो, अलिकति चिसो भएको हुनाले अलिकति बोरिङ भयो क्या। खाना मिठै थियो होला, तर यो सबै थोक अलिक चिसो भएको हुनाले अलिक खल्लो भयो। त्यही पनि भोक लागेछ, खानु त परिहाल्यो। 3 मानन त्यही पनि तिरेको थोरै हो र। सबै चिसै चिसो भएको हुनाले त्यति बवाल टेस्ट चाहिँ आउन सकेन। तैपनि यो तातोमा भएको भए मिठो हुन्थ्यो होला। ओहो, खतरा नाच्नुभयो बहिनी त, बाबा दुईजना खतरा नाच्ने रहेछ यार, दामी लाग्यो। तपाईँहरूले नाचेको मात्रै देखिरहनु भएको छ, साउन्ड चाहिँ छैन। अब यो किन यस्तो भएको भनेर सोचिरहनु भएको छ भने कपिराइट लाग्ने डरले मैले साउन्ड हटाएको हो। तर कुन गीतमा यी बहिनीहरू यति मजाले नाच्दैछन् भनेर म तपाईँलाई जानकारी गराउँछु। प्रसाद फिल्मको बनकिचरी भन्ने गीतमा मजाले बारुली कम्मर मर्काएर नाच्दै हुन्छ बहिनीहरू। एकदम राम्रो नाच्ने बहिनीहरू हुनुहुँदो रहेछ। हामी यहाँबाट चाहिँ पुरै टुवा परेर हेरिरहेछौँ, आँखा झिमिक नगरिकन हेरिरहेछौँ। अहिले चाहिँ दुईजना साथीहरूले पनि साथ दिनुभएको रहेछ बहिनीहरूलाई। 어디 가요? 어디 가요? 안녕하세요. 안녕하세요. 어디 가요? 어디 가요? माइकिङबाट अनाउन्समेन्ट भयो, यहाँ अगाडि किचन एरियामा गयो भने चाहिँ पानीपुरी खान पाइन्छ। प्लेटको 6000 भन्नुभयो, 6000 भन्नाले कोरियन 6000 वोन, नेपाली त्यस्तै अब कति भनौँ 600 जस्तो भनौँ न उन्डी बुन्डीमा। बहिनीहरूले चाहिँ, बहिनी हो कि दिदीहरूले चाहिँ अब पानीपुरी भर्दै हुनुहुन्छ। मभन्दा अगाडि यहाँ दुई चारजना चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूलाई दिइसकेपछि मलाई दिनुहुन्छ। र एक प्लेटमा चाहिँ 12वटा दिने रे। मैले एक प्लेट किनेको छु। यो मैले दिँदै गरेको कोरियाको 10,000को नोट हो। अब मलाई यहाँबाट 4,000 फिर्ता आउनुपर्छ। 4,000 फिर्ता आयो। अब म ट्राई गर्छु, एकचोटि ट्राई गरेर म रिभ्यू गर्छु के छ कस्तो छ यसको, होइन। आलु अलिकति गनाएको छ। अहिले यहाँ नाचिरहेको गीत चाहिँ कुन गीत रहेछ भन्दा यो क ख ग घ नाकमा थुप्ली ङ भन्ने एउटा गीत रहेछ नि हौ नेपाली चलचित्रको, त्यही गीत बजिरहेछ। त्यही गीतमा बवाल नाचिरहनु भएको छ, एकदम रमाइलो लागिरहेछ। अब नाच्दा रमाइलो अझै हुन्थ्यो होला, तर नाच्न सकिनँ, कारण मैले भनिहालेँ होइन। हेर्दा पनि रमाइलो भइरहेछ, जे होस् इन्जोय गरिराख्नु भएको छ। यो के हो, चण्डी नाचेको कि हुर्रा नाचेको यो? यी नानीहरू चाहिँ हामी नेपालीहरूको भाना भान्जा के भन्छ, भाना भान्जीहरू हो होइन। कसरी भाना भान्जीहरू हो भन्दाखेरि यी सबै नानीहरू हाम्रो नेपाली चेलीबेटीहरू कोरियन नागरिकसँग बिहे गरेर आएर चाहिँ अनि त्यस पछाडि सन्तान भएको हुन्। त्यही भावनाले हाम्रो चेलीबेटीको छोराछोरी भएको हुनाले यी नानी हाम्रो चाहिँ भान्जी र भान्जाहरू परे। दुईजना भान्जी, एकजना भान्जी सुतिरहेको छन्। सबै नानीहरूमध्येमा मलाई दुईजना नानी एकदम क्युट लाग्यो। एकजना यो रातो लगाउने नानी जसले शिरमा क्राउन पनि लगाएको छ, ऊ क्युट लाग्यो। अनि अर्को एउटा छ मोटे भुकुले, ऊ क्युट लाग्यो। यो भुकुले बाबु मलाई एकदम क्युट लाग्यो। अनि यो नानी क्राउन लगाएको दुईजना क्युट लाग्यो। अरू पनि राम्रो छ, तर मलाई चाहिँ पर्सनल्ली दुईजना सो क्युट होइन। यी नानीहरू खेलिरहेछन्। अब कोरियन भाषा मात्रै बोल्छ, नेपाली सुक्को बोल्दैन। फेरि अम्मा भन्छन् आमालाई, त्यो चाहिँ कता कता आमा भनेको हो कि जस्तो चाहिँ सुनिन्छ, तर अब वास्तवमा त्यो पनि नेपाली होइन, नेपाली चाहिँ बोल्दैनन्। अब हाम्रो चेलीबेटीहरूले नचाहेर पनि हुनसक्छ, अब नेपाली नसिकाएर पनि, सिकाएको भने त बच्चाहरूले अलिअलि बुझिहाल्छन् होइन। भाना भान्जीहरू हुन्, बोल्न मन लाग्छ, तर अब नेपाली बोल्दैन। अब हामी कोरियनमा अब त्यस्तो राम्रो बोलिँदैन होइन, त्यो भावनाले कम्युनिकेसन चाहिँ हुन्न। तर अब जे होस् यो क्युट, यिनीहरूलाई देख्दाखेरि मन खुसी लाग्छ। नानीहरू बच्चाहरू देख्दाखेरि कसको मन खुसी हुन्न होइन। त्यहीमाथि अब हाँसिरहेको खेलिराखेको नानी बच्चा देख्दा सबैको मन रमाउँछ। रुइराखेको कराइराखेको देखेको थियो भने अब अलिकति अब झ्याउ लाग्यो पनि यसरी खेलिराखेको देख्दा त सबैको मन खुसी हुन्छ। यी भुकुले बाबु हाँस्दैछ मलाई हेर्दै। यो भुकुलेको गाला चाहिँ मलाई चाहिँ निचरेर चाहिँ खेल्नु मन थियो यो नानीसँग, तर अब भाषा आउँदैन, गाह्रो छ हौ मलाई। अब यहाँ डाङ्कीडाङ नाचिराखेको देख्नु हुँदैछ, तर अब यो गीतसँगै राख्यो, अडियोसँगै राख्यो भने कपिराइट हानेर ढुट्टो बनाइहाल्छ। सो तपाईँहरूलाई म के अरे गीत कुन गीतमा नाच्दैछन् यति मजाले हाम्रो नेपाली साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू भनेर भन्दैछु। सायद तिम्रो बाटोमा भन्ने गीतमा चाहिँ नाच्दै हुनुहुन्छ। कसै कसैले लिपसिङ पनि गर्दै हुनुहुन्छ, सायद विचार गर्नुहुन्छ होला। हाम्रो यो कपाल छोटो हुने बहिनी साह्रै राम्रो नाच्दै हुनुहुँदो, नाच्नु हुँदो रहेछ। अघिदेखि यो बहिनीमा आँखा गइरहेछ मेरो चाहिँ, र अरूको पनि गइरह होला, किनभने जो अलिकति ग्रुपमा धेरै राम्रो नाच्छ उसलाई याद गरि नै हालिन्छ होइन। कुरा त्यस्तै हो। सायद तिम्रो बाटोमा हाम्रो कोट लाउने दाइले दिँदै हुनुहुन्छ बिचमा गएर, आम दियो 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 दियो, आम दिनुभयो दाइले, दिनुभयो, दाइ हो कि भाइ हो, दिनुभयो, कडा दिनुभयो, आम खतरै दिनुभयो। अर्को साथी आउनुभयो क्याप टोपी लाएर, फेरि त्यहाँ भिलेन बन्नको लागि पुरा एउटा हिरो नि चार पाँचजना हिरोको चाहिँ जस्तो भइरहेछ यहाँ डान्स, खतरा हो। आफूलाई फेरि हल्का नानी नाच्नु आउँदैन, लाज लागिहाल्छ।
आज मैले मेरो पुरानो भन्दा पुरानो साथी भेटेँ। कस्तो साथी भन्दाखेरि म दोस्रोचोटि कोरिया आउँदाखेरि छेजुदो म परेको थिएँ। छेजुदो पर्दाखेरि एउटै प्लेनमा चढेर आएको साथी पर्नुभएछ उहाँ शेर्पाजी।
सुभाष नेपाली पनि सँगै नै आउनुभएको थियो। उहाँको अलिकति
उहाँले विश्वासघात गर्नुभएको हुनाले अलिकति तनाव छ हाम्रोमा होइन।
तनाव छ, उहाँले पनि सायद यो भ्लग हेर्नुहुन्छ होला।
अनि उहाँहरू चाहिँ भाइ नै पर्नुहुन्छ होला होइन।
भाइ नै भाइ।
म त अलिक बुढो नै हो। उहाँहरू चाहिँ उहाँको कम्पनीमा मेरो
नयाँ त्यो म नेपाल हुँदाखेरि चाहिँ उहाँको ब्लग हेरिरहन्थेँ कि, अनि त्यही भएर अनि म चिन्थेँ कि उहाँलाई।
एउटा सब्सक्राइबर भेट्यो भनौँ न। अनि उहाँले चाहिँ नेपालबाट नै मेरो भ्लग हेर्नुहुन्थेछ।
सब्सक्राइबर नै हो, नेपालदेखि नै हो कि
अब हुन त म त्यस्तो पुरानो भ्लगर र त्यस्तो पपुलर भ्लगर त होइन, म एउटा सिकौरे भ्लगर हो, नयाँ भ्लगर हो, एक वर्ष पनि भएको छुइनँ।
आज यहाँ भेटेँ, म जस खुसी लाग्यो।
तर पनि एउटा सब्सक्राइबर भेट्दा चाहिँ I'm to happy होइन। सो अब अझै भ्लगहरू बनाउँदै जानको लागि मोटिभेट भएको छु।
हजुर, मैले जस नेपालदेखि नै तपाईँलाई हेरिरहन्थेँ कि, जस आज यहाँ भेटेँ, जस खुसी लाग्यो तपाईँलाई भेटेर।
हजुर, ल ओके, चियर्स
ल है, जस खुसी लाग्यो दाइसँग।
ल
चियर्स।